सबैजनालाई स्वागत छ। म मेलिना पुन मगर अनि मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। अनि आज चाहिँ मेरो नजिकै छिमेकीहरूको, नजिक भन्दा नि हल्का माथि छ मेरो घरभन्दा, अनि त्यहाँ छिमेकीहरूको पूजा रहेछ भनेर आएको। अनि पूजा चाहिँ के भनेको त बरपिपलको बिहे रहेछ। अनि धेरैजनालाई नथाहा हुनसक्छ बरपिपलको बिहे। अनि म पनि नौलो, अनि मलाई पनि नौलो लाग्यो। अनि त्यही भएर अब आउने पुस्ताहरूलाई चाहिँ यो बरपिपलको बिहे पनि हुँदो रहेछ भनेर थाहा नहुन सक्छ। त्यसैले मैले चाहिँ यो भिडियोहरू क्याप्चर गर्न खोजिरहेको छु तपाईँहरूमा। अनि अहिले चाहिँ यहाँ घरको मान्छेहरूको कुलहरूलाई पहिला पूजा गरेर अनि बल्ल बरपिपलको बिहे हुने रहेछ। अनि त्यहाँहरू चाहिँ सबजना उता कुलको पूजा गर्दै हुनुहुन्छ आफ्नो घरको। अनि म चाहिँ अहिले भ्लग स्टार्ट गरेँ ऱ्यान्डमली। कुरा चाहिँ त्यही हो, मैले चाहिँ हजुरहरूलाई देखाउन खोजेको बरपिपलको बिहे चाहिँ कसरी हुन्छ, मान्छेको बिहे जसरी हुन्छ कि नाइँ भनेर चाहिँ देखाउन खोज्दैछु। अनि अब आउने पुस्तालाई चाहिँ यो कुराहरू थाहा नै हुँदैन क्या। ऱ्यान्डमली भन्ने हो भने मलाई पनि थाहा थिएन। मेरो पनि फर्स्ट सेकेन्ड भनौँ न, यो मेरो साथीको हजुरबुवा हजुरआमाले पनि रोप्नुभएको थियो बरपिपल। त्यहाँहरूकोमा नि म गएको थिएँ। त्यति बेला चाहिँ म 8 क्लासमा पढ्थेँ। अनि म आफैले पनि त्यति बेला कति कुराहरू हल्का हल्का मात्र मेमोराइज छ। अनि अहिले चाहिँ मैले यो भिडियो क्याप्चर गर्नुको मेन उद्देश्य चाहिँ पछिसम्म पनि रियलाइज होस् अनि नदेखेको नथाहा पाएको मान्छेहरूले मेरो भिडियो मार्फत देखोस् भनेर, देख्नुहोस् भनेर। अनि भ्युज त त्यति धेरै जाँदैन, त्यही पनि मैले गराएँ। तपाईँहरू 100जनाले हेर्नुभयो भने नि 100जनालाई त थाहा हुन्छ नि त भन्ने कुराले चाहिँ मैले यो भिडियो गराउँदैछु। अनि जे जे क्याप्चर गर्न सक्छु मैले चाहिँ हजुरहरू सबलाई क्याप्चर गरेर देखाउने छु। किप वाचिङ ल।
गर्नु आन्टी, हाई गर्नु, हाई होला नि।
हाई भन्छु भने त।
यहाँ सनाइ नबजेर एकछिन हामी रोक्दैछौँ। हामी होइन, बाजा रोकिया छ है, बाजा। सनाइ बिग्रिया हो क्या नि आन्टी? बिग्रिया सनाइ। अनि सनाइ बनाउने भन्दै हुनुहुन्छ, बनायो भने चाहिँ हुन्छ। अनि अहिले चाहिँ सबैजना रेस्टमा हुनुहुन्छ। अनि यता हाम्रो खर्तिनी आन्टी, खर्तिनी आन्टी हाई गर्नु। यता हाम्रो गुरुङ आन्टी, कान्छी गुरुङ आन्टी। कसले किन गाली गर्ने हो र? झन् झन् ओहो मेरो मम्मी पनि जानुभएको रहेछ भन्ने हुन्छ नि। अब यता मेरो साथी सुषमा, हाई गर। आयो, हाम्रोतिरको आन्टीहरू चाहिँ अलिक क्यामेरा साई हुनुहुन्छ, त्यही भएर देखिन खोज्नुहुन्न, खासै लजाइहाल्नुहुन्छ। फोटोहरू त खिचिराख्नुहुन्छ, हालिरहेको देखिन्छ फेसबुकतिर, अनि बोल्न चाहिँ अलि लजाउनुहुन्छ। अनि आन्टीले के अरे, ए तपाईँले हाल्नु भएको छैन? छ त तपाईँ र अङ्कलको।
त्यो उसले औँसीन हालेको।
ए अनि फेरि आन्टीले भनेअनुसार अनि मैले चाहिँ बरपिपलको बिहा कति कति सालमा, बरपिपल रोपेको कति कति सालमा बिहा गरिदिन्छन् भन्ने कुरा सोधेको थिएँ आन्टीलाई। अनि आन्टीले चाहिँ ठुलो भएपछि गरिदिन्छन्, अब जति बेला गरिदिँदा नि हुन्छ भन्ने कुरा थियो। अनि त्यही हो। अनि बरपिपल पनि नजिकै छ। अब यहाँ घरको मान्छेले पूजा गर्दै हुनुहुन्छ। अनि यहाँ पूजा सक्यो भने फेरि हामी बिहा हेर्न जान्छौँ। म चाहिँ मेन पूजाहरू त अब देखिरहेको, अब नर्मल्ली सबैको घरहरूमा पूजाहरू त लगाइरहेको हुन्छ। अनि बरपिपलको बिहा चाहिँ म्याक्सिमम् देख्नै पाइन्न नि त। अनि त्यही भएर अनि म चाहिँ भिडियो चाहिँ बरपिपलको बिहाको गराउँदैछु ल। अनि त्यही नजिकै छ पूजा चाहिँ, पूजा त्यता भइरह। हजुर अँ। अनि यता बिहा बाजा हुँदैछ। तपाईँले योभन्दा यत्रो उमेरसम्म आउँदा कतिचोटि देख्नुभयो बरपिपलको बिहा गरे?
कतिचोटि देखेँ, कतिचोटि।
देख्नु भएको कि देख्नु भएन?
देखेको छु।
देख्नु भएको? के के गर्छन्?
यस्तै गर्छन्।
बर पहिले बरलाई पिपल पूजा गर्छन्, त्यहाँ पिपललाई पूजा गर्छन्, त्यहाँ मौलो गाड्छन्, त्यहाँ मौलो गाडेर त्यहाँ पानी हाल्छन्, गाईको बाछी त्यहाँ।
ए हात तल राख्नु के, म भिडियो गराइदिन्छु।
ओहो।
गाईको बाछी के गर्छन् रे?
त्यही म गर्छु।
ए, यो गाईको बाछी राख्नलाई खनेको?
एकछिन बासी त्यहाँ राख्नुपर्छ।
ए, अनि त्यो गरेको चाहिँ के गरे त्यो?
खै के गर्नु।
तपाईँलाई पनि थाहा छैन त।
गाईको बाछी साछी लान्नन् के अरे त्यो गाईको बाछी हो।
त्यो लामो पुराण छ, तपाईँलाई सुनाएर फाइदा छैन।
गाई अहिले त गाईको बाछी साछी लान्नन्, उतिखेर लान्थे।
तपाईँले बुझ्दै बुझ्नुहुन्न त्यो।
अहिले त गाईको बाछी गराएर एउटा चाहिँ त्यो अहिले त्यहाँ गाग्री राखेर त्यो गाग्रीमा चाहिँ त्यो पैसा राखेर के गराएर त्यही लान्छन् अहिले। देख्नु त कहाँबाट गाई बाछी
गाई कहाँ गाईले अब गाई छोडो लगाइदिएर भए हैरान पारे छन्।
हाम्रो रातभरि भ्याएको सुत्न आज मकै गोपी हेर्नु यस्तो राम्रो गोपी चाहिँ 2 12 बजे लेखटेँ, 1 बजे लेखटेँ, 3 बजे लेखटेँ।
खोइ त्यो चौली मान्छे उति हराएन।
कति कति वर्षको बिहा गरिदिन्छ?
7 वर्षको बिहा गरिदिन्छन्।
7 वर्ष।
ए,
हेतालले गरेर गरे छैनन् नि।
गरेका छैनन्।
7 वर्ष, 7 वर्षबाट 9 वर्ष 11 वर्ष त्यस्तैमा?
बड्डा मरेर
ए, बिजोडामा गर्ने हो बिहा चाहिँ? किन बिजोडामा गर्छन्?
बिजोडामा त गर्छन् फेरि बिहा।
होइन के जोडामा गर्दा चाहिँ के हुन्छ भन्न खोजेको के?
तुरको पनि हुन्न।
ए, मान्छेको पनि जोडामा गर्दैनन्?
तुरको पनि जो हुन्न।
ए
20 वर्षमा गर्दिनन्।
ए हो, ल म पहिलोचोटि सुन्दैछु यो।
हो नि त।
हो, यहाँले त्यही भन्नुभयो, बिहा भन्ने कुरा बिजोडामै गर्ने हो।
कतै भएन कि अँ जोडा वर्षमा गर्दिनन्।
ए अँ अँ मान्छेले गर्छ नि त।
अब भाइहरू जाने गर्नेले त अब गरिहाल्छ गर नै नि राम्रो यसमा।
अँ
कहिले हरायो?
के हरायो? कोइले फेरि हराएछ।
लौ
यो लाटाले नि हैरान। अझ कपडा हो कि के हो बोकेको?
घरमा मरण छैन के भगवान्ले बाहिरै जा भने खान् ताने खान्।
छैन छैन छैन। हेर त कस्तो भएछ। यी मारे कति दिनका दिन भेट आएछ लाटालाई।
ल जाने हेर्न जाऊँ
अस्ति न उहाँ गइसकेको 7 दिनका दिन भेट आयो।
जाऊँ जाऊँ। फेरि मान्छे हराएर यहाँ फेरि भेटेको भएर हामी चाहिँ हेर्न जाँदैछौँ। अँ बल्ल भेट्यो अरे के? कति दिनको भेट्यो अरे?
अरे अब कति दिनको?
त्यहाँ चाहिँ पहिला पनि हराउनु भएको थियो अनि अहिले पनि लाटा हुनुहुन्छ नि, लाटा लाटा हुनुहुन्छ अरे, यहीँ नजिकै हो।
अँ हेर्न उयो घर त
अनि उताबाट ऊ पछाडिको घरको अनि बोकेर लिँदै हुनुहुन्छ। बोक्ने चाहिँ को हो, बुहारी?
छोरी
ए बिहा पनि गर्नुभयो?
दाइको भाइको छोरी आफ्नो त छैन।
ए ए
होइन अहिले त अझ कुम्लो बोकेर पो के अस्ति त होइन के है।
अस्ति नै रित्तै हो।
अँ अस्ति त 6 दिनको दिन उ गर्दा उहाँ गरेको थियो।
ए ए ए के भने अरे तिमीले? ए यत्रो दिनसम्म के खानुहुन्छ होला भन्छन् क्या।
कहाँ गएको अब ऊ गर्ने कहाँ गएको र?
नाच्नु के नाच्नु नाच्न जानु, भिडियो गरिदिन्छु के।
आमा
के हो र यो खाबा?
हँ?
खाबा ए पैसा पनि उडाउने हो?
अँ।
ए ओहो ले पैसा। बरपिपल आयो।
घुम्छन् बरपिपल?
अँ
ए
जा त बनाउँदै बनाउँदै जा।
अँ, यतिबाट खिचिदिएको आउँछन् यता अनि देखिन्छ नि।
आउँछ।
अँ, देखिन्छ। त्यो खाँबा किन बोकेको?
ऊ यहाँ हँ?
त्यो खाँबा।
ऊ त्यहाँ पोखरीमा बाँध्ने।
ए, के हो यो वरिपरि घुम्ने हो?
अँ, यो पोखरी।
ए, त्यो बच्चा सानो। ए, यत्तिकै गएको हो? के?
ध्वजा बाँधेपछि बल्ल
ए
पहिले मौलालाई पूजा गरेर मौलाको ध्वजा पहिले यहाँ त्यहाँ रेडी गरेर गाईको गोबरले अलिकति लिपेर यहाँ चोखो गराएर अनि त्यहाँ रेखी गरेर यहाँ थापना गरेर मौलाको
हजुर
ए गोबर यहाँ पनि छ।
पूजा गरेपछि मौलालाई ध्वजा बाँधेपछि बल्ल बाहिर ध्वजा बाँध्ने।
ल ठिक हो। ल अब हजुरले बताइदिनुहोस् के अनि हामीले गर्ने हजुरले बताइदिनु भयो भने हामीले के गर्ने।
पानी खोइ एक गाग्रा पानी ल्याऊ।
ल खोइ पानी पानी
कान्छालाई
अहिले पानी आएन, पानी
कोही गएको छ जस्तै लागेन मलाई पानी लिन।
नानी
पानी पानी।
नानी हो सर सर तान त तान।
उतार जो, तिमी उतार झर।
ओ जेठी छोरी पनि जाऊ। कस्तो फोहोर हो के हो त्यो?
टपरी।
ल पानी सिद्धै भास। तपाईँहरू यसो नगर्नु हजुर, म हात जोड्छु अनि अलिक फेरि पछाडि गर्नु होला। गाडी ताना तान भन्ने उयो
पाइप लगाउनु लाग्छ, पाइप लगाएर त्यो गाईलाई त डुबाउनु पर्छ अरे भनेको सुन्थेँ मैले। यति डुबाउनु पर्छ अरे गाई,
गाईको खुट्टा जाने, गाईको खुट्टा जो पखाल्दै हुन्छ क्या।
है यति डुब्नु पर्यो।
मान्छे मरेपछि उपचार गरेर के काम भने जस्तो हो कि। ठिक छ, उहाँले गर्न खोज्नु भयो, भनेको टाइममा भएन। अन्त गाई त थुप्रो थियो र अहिले कहाँ खोज्नु जाने गाई? मौलामा ध्वजा बाँध्ने के अरे माला साला लाउने हुनुपर्ने हो, त्यत्तिकै राख्नु भएको छ। हामीलाई जान्ने मान्छेलाई हामीले अराउनु भएन नि,
अँ, हामी त जान्दैनौँ, हेर्ने मात्रै हो।
जाने पनि भन्न मिलेन क्या।
ठिक हो, पण्डित हुनु भन्नु होला नि उहाँले।
त्यतिकै अब अचम्मै छ त जाने।
भन्न मिल्यो आफूले पहिल्यै देखेको हो भने त।
नै उहाँले गर्दा गर्दै बोल्नु।
लास्टमा भयो भने अब भन्न मिल्यो। यो त हुन् तै पहिला पहिला त के भएर भन्नु पाइयो।
के भयो भन्नु
भन्नु त बरपिपलको बिहा गर्दा किन गाड्छन् अरे?
पोखरीमा मुलो गाडेर पूजा गर्ने ओर्ने गर्छ।
नियम हो त्यो। अनि ऊ त्यो काठ छ नि गाइज, अनि त्यो काठलाई चाहिँ के भन्छ अरे? मौलो भन्छ नि, मौलो।
त्यसलाई मौलो।
ए ए ए त्यो त धुरी खाँबा नि भन्दैनन् त? धुरी खाँबामा पनि त हुन्छ नि होइन?
धुरी खाँबा मौलो धुरी खाँबो भन्ने, धुरी खाँबो छुट्टै हो, मौलो भन्ने छुट्टै
हुन्न? त्यस्तै खालको हुन्छ नि हुन त होइन? ए तर यस्तै डिजाइनको भएको जस्तो लाग्थ्यो मलाई चाहिँ।
होइन। धुरी खाँबो कापे हुन्छ, यस्तो यस्तो गरेको हुन्छ, यस्तो गरेकोलाई
ए माथि गएर फेरि तिखो हुन्छ होइन?
बलो हाल्नुपर्छ नि त।
अब यहाँ चाहिँ मौलो गाड्ने बेला भइरहेको छ खाल्टामा। यहाँ चाहिँ काठको पूजा गर्दै हुनुहुन्छ, के अरे मौलोको पूजा गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ हेर्दैछौँ। अनि ठ्याक्क मेरो अपोजिटमा चाहिँ बाजा बज्दैछ। अनि हामी सबैजना चाहिँ यहाँ बिहा हेर्दैछौँ। बिहा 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 हो र अहिले त के को पूजा? मौलोको पूजा
उसको बरपिपल।
होइन? अहिले चाहिँ के गर्दै हुनुहुन्छ अरे क्या?
ए मौलो।
मौलोको पूजा होइन? किन गर्छन् रे?
त्यो बरपिपललाई यो चाहिन्छ।
ए चाहिन्छ भनेर, त्यही भएर हो रे यहाँले भन्नुभएको, यहाँले बुझे अनुसार। अनि त्यो मौलो चाहिँ यहाँ गाड्ने, गाडेर पानी थाप्ने। ऊ अब यहाँ चाहिँ मौलो गाड्ने कार्यक्रम।
अब माटो हालेर
ए जिस्काएको कि?
कान्छी सम्झना पनि तलै झर्नुहुन्छ कि सम्झ त्यहीँ
मलाई रमाइलो लाग्यो। ओ घन्टी पनि रहेछ त।
होइन, यहाँ भएको छ अहिले उतातिर चढाउनु।
झोलो गएर पैसा चढाएर ढोग्दा पनि हुने रहेछ त नि।
जाउँ न त, म बनाइदिन्छु भिडियो।
पैसै नलिएर आएको नि अनि।
उइ।
पानी हाल्यो है।
कति राउन्ड हो? कति राउन्ड हान्ने हो? 7 राउन्ड हो क्या होइन? यो पूजा गरेर भ्याइसक्यो सक्यो?
हजुर।
यति यहीँनिर पूजा गर्ने हो? ए चार कुनै बरपिपलमा नि गर्ने? बरपिपललाई पनि लिपेर चोख्याउन पर्छ?
हामीले आफ्नो छोरीलाई चाहिँ जोडा दही दिने बेला जोडा चोख्याउँछ नि।
ए उनको फेद पुजेको? अच्छा।
तर बरपिपलको बिहा भन्छ नि मान्छेले, मान्छेले कुरो नबुझेर गर्छ, तर बरपिपलको बिहा हुन्न। वरलाई दुबो चाहिन्छ, पिपललाई तुलसी चाहिन्छ। तर भन्दाखेरि बरपिपलको बिहा भनिन्छ। तिनको अलग, अलग।
अब के भन्ने त यसलाई बरपिपलको बिहा नभनेर?
त्यही भनिन्छ।
ए तर ए
भनिन्छ। त्यही भनिन्छ।
यसलाई सेतो, उसलाई धोती फेरे चाहिँ फेराइदियो।
ए किन एउटालाई सेतो एउटालाई रातो?
यो लोन मान्छे, यो पुरुष, त्यो महिला।
ए ए
फुको फुको सबै फुको, धोती फेरा जस्तै गराएर। यो निकाल्ने होइन नि, यो यहीँ रहिरहने हो।
ए त्यस्तो पो, नयाँ नयाँ कुराहरू सिक्दैछौँ हामी चाहिँ यहाँ।
होइन होइन, त्यस्तै लगाइदिने हो।
यस्तै सरक्क मिलाएर बाँधियो।
अरे
उसलाई रातो।
बरकेटा पिपल केटी होइन?
ठ्याक्क त्यहाँ कोचार, कस्तो धोती कोचार्छन्,
माथि हो,
माथि कोचार्ने, तल पनि कोचार्ने।
अनि उता चाहिँ पिपलहरूलाई लगाइदिँदै हुनुहुन्छ, उता चाहिँ बर।
अड्यो नि।
बर पिपल लगाएर हुर्काएर
ल नयाँ नयाँ कुरा सिक्यो त। अब यहाँ गरिने पूजा चाहिँ के को? अब यहाँ गर्न लागेको पूजा चाहिँ के को?
अहिले यसरी कपडा त भयो, कपडा त लगाइयो, त्यसको विधि पढाउनु
हजुर। ए
त्यही लेख्या हुन्छ कि किताब।
ए
जनै लगाइदिया।
जनै लगाइदिए बिहा।
ए जनै लगाइदियो होइन? मैले यो भिडियो राख्ने हो के युट्युबमा, त्यही भएर सोधिरहेको छु
ए।
हामी बोलिराखौँ अनि।
मान्छेहरूलाई। केही हुन्न त, झन् बोलेका कुराहरू त राख्ने हो नि यस्तै। अब मैले चाहिँ किन यो भिडियो गराएँ भनेपछि मैले आज जन्मिया यत्रो 22-23 वर्ष भयो होइन, आजसम्म मैले बरपिपलको बिहा देखाएको छैन होइन। अब आउने पुस्ताले त देख्दैनन् नि त यो बरपिपलको बिहा। मेरो भिडियोबाट चाहिँ देखुन्, यसरी गर्ने रहेछन् है बरपिपलको बिहा भनेर चाहिँ मैले यहाँ मान्छेहरूलाई कोट्याइ कोट्याइ सोध्नुको कारणै त्यही हो क्या। अब मैले 22 वर्षमा 22-23 वर्षमा देखेँ भनेपछि अब आउने पुस्ताले देख्दैनन् नि त। अनि बरपिपलको पनि बिहा गरिदिने रहेछन् भन्नेहरू त देखिन्छ नि त, त्यही भएर।
बिहा गरिदिन्छ नि।
बर पिपल जब त करके बर पिपल लगाइसकेपछि त बिहा त गर्नै।
ए अँ होइन, तर देखिन्न नि त आजभोलि बरपिपल लगाउन नि त छोडे मान्छेहरूले होइन,
लगाउँछन्।
लगाउँछन्।
लगाउँछन्। ए
हामीले पनि लगाएर उहाँ जङ्गमलाई बिहा गरेको।
कहाँनिर हो तपाईँहरूको?
हामी बराखुटीबाट यस्तो।
पुनबाजीको कहाँनिर?
पुनबाजीको यता हो, हाम्रो उता हो।
ए अँ बाजीकोटेकोतिर?
बाँधीकोटेको।
बाँधीकोटेकोतिर होइन, बाँधीकोटेकोबाट पुनबाजेकोमा जान सकिन्छ।
अँ
हाम्रो फेरि अलि उतैबाट कि त्यो
अलि पर।
ए अँ
करमदीको भवन छ नि, हो त्योबाट यसरी जाने।
अँ ए ल ल।
तपाईँ जानुभयो होइन? बुवाको चौरासीमा बोलाउनु भएको थिएन?
यति विधि गरेपछि सक्यो? यति विधि गरेपछि सक्यो अब?
अब पूजा गर्छन्।
ए हामी चाहिँ फर्क्यौँ, बिहा सकिया छैन। ए बरपिपलको बिहा सकिया छैन, हामी चाहिँ फर्क्यौँ, यिनको काम छ अरे। तर विधि चाहिँ त्यही रहेछ, बर केटा पिपल केटी। अनि उए हेर त, ए अँ जाने होइन? ए अनि हामी चाहिँ भ्लग यहीँ एन्ड गर्छौँ होला। Bye bye. यता तिर्सना दिदीले प्रसाद खाने अरे, खाँदैन हौ, खाइसक्यौँ, पेटभरि खाने हो र। अनि यति भन्दै बरपिपलको बिहे भ्लग हेर्नु। बाई बाई गाइस, काली र गोरीबाट बाई बाई हो क्या।